जननी जन्मभूमिश्च स्वर्गादपि गरिएपछि हाम्रो महत्त्वपूर्ण एउटा चाहिँ मुद्दा भनाइ, एउटा वचन, यो चाहिँ तत्काल अहिले बनाएको, अहिले चाहिएर बनाएको पनि होइन, परापूर्वक समयदेखि भन्दै आएको यो कुरा साँच्ची नै आफूलाई जन्म दिने आमा र जन्मभूमि। अब हामीले जन्मभूमि भन्दा नेपाल समग्रलाई भन्ने हो, त्यसपछि अनि हाम्रो पालिका पालिका प्रदेश पनि छ। अहिले भन्दै जाँदा कतिलाई भन्ने हो त? एउटै व्यक्ति सबैतिर अब पुग्न गर्न कति भ्याउँछ? प्रधानमन्त्रीले गर्नुपर्ने आफ्नो ठाउँ छ, माथि माथिका राजनीतिज्ञ गर्ने छ, हामीहरूले गर्ने भने हाम्रो क्षेत्रमा गर्न सकौँ न। त्यस्तै त्यस्तै किसिमको अर्को ठाउँमा अर्काले गर्नुहुन्छ, अर्को ठाउँमा अर्काले गर्नुहुन्छ, अनि समग्रमा यस्तो किसिमको कार्यक्रमलाई अगाडि बढाएर हामीले चाहिँ सम्पन्न गराउन सक्छौँ, एउटै व्यक्तिले सक्दैन। त्यसै भएको हुनाले मैले जन्मभूमिको रूपमा मेरै गाउँ नलाङलाई पनि भने, मेरो अब चाहिँ जिल्ला सदरमुकाम यो पनि मेरो जन्मभूमि हो। यी जन्मभूमिमा रहेर हामीले केही गर्न सक्दा हामीले यो जीवनमा मात्रै होइन, जीवनान्तरमा पनि सायद कुनै यदि हाम्रो अर्को जीवन हुन्छ भने हामीलाई त्यसले चाहिँ सधैँ सम्झना गरिरहनेछ, धन्यवादको पात्र हामी हुन सकौँला। तर अब उही चाहिँ कागै के अरे चाहिँ पेट भर्न त काग र गिद्धहरू पनि छन् अथवा चराचुरुङ्गीहरू पनि छन् भने जस्तै हामीले पनि पेट मात्रै भर्यौँ हिँड्यौँ भने त्यसले कुनै महत्त्व राख्दैन। अहिलेको राजनीतितिर हामी जानु हुँदैन, किनभने भदौ 23 गतेको एउटा चाहिँ जुन चाहिँ विद्रोह थियो अनि 24 गतेको जुन विध्वंस थियो त्यतातिर नजाउँ, प्रकृतम अनुसराम भन्छौँ हामी, प्रसङ्गको कुरा हो जेही भनौँ। त्यसो भएको हुनाले साथीहरूले पनि भन्नुभएको छैन, म पनि त्यतातिर किन जाने हो र राजनीति गर्ने व्यक्तिहरू माथिल्ला भन्दा तलतिर हाम्रो पालिकाको मेयरको चाहिँ काम हेर्नुहोस् त, यस्तै काम गर्न जानुहोस् त, अरू पनि जानुहोस् त, पार्टी विषय होइन, हामीले पार्टीकै मात्रै साँच्चै पछि लाएर भन्ने हो भने नभने पनि हुन्थ्यो होला। अब चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको प्रमुखले गरेका काम हेर्नुहोस् त, यी सबै कामहरूको चाहिँ डाहा गर्ने तिनवटा पार्टीहरूलाई हामीले के भन्ने, तपाईँहरू पनि सुध्रिनुहोस् भनेर हामी यहाँबाट पनि चाहिँ एउटा चाहिँ त्यस्तै किसिमको चाहिँ सुझाव र सल्लाह के दिने हो, प्राज्ञहरूले दिएको सुझाव लिए हुन्छ उहाँहरूले पनि, त्यस्तो हुँदै जाओस्। यो पनि एउटा चाहिँ राष्ट्रको निम्ति शुभकामना मैले चाहिँ व्यक्त गर्न सक्छु, यहाँ चाहन्छु। त्यसै गरी अब यहाँ अहिले यो परिषदको जुन चाहिँ बैठक हो, जिल्लाको थालनी नै यहाँबाट भएको छ। यहाँ एउटा विद्युत व्यक्तित्व मेरो साथी हुनुहुन्छ जुन सभापतिज्यू हुनुभएको छ अहिले, र उहाँकै अध्यक्षताबाट सुरु भएको यो प्रज्ञा प्रतिष्ठान। त्यसै गरी त्यसका निमित्त के गर्नुपर्छ मैले भनेर नगरपालिकाका प्रमुखज्यूले दिनुभएको चाहिँ सब साथ सपोर्ट सबै थोक उहाँबाटै सुरु हुने हो। यो एउटा व्यक्तिले के गर्दैन, उहाँ त संस्थामा हुनुहुन्छ, नगरपालिकामा हुनुहुन्छ। यो ठुलो एउटा चाहिँ चाहना हो, सोच हो, विचार हो, खै त जिल्लाभरि थिएन अहिलेसम्म। अब यस क्रममा अन्त पनि होस् अथवा नहोस्, अहिले भर्खर रामप्रसाद सरले पनि भन्नुभएको छ, साँच्चै नै यसलाई अलि व्यापक रूपमा चाहिँ त्यसलाई अझ गहिरेर एकै ठाउँमा रहेर काम गर्दा अलि त्यो चाहिँ पर्फेक्ट हुने हो कि अथवा चाहिँ छुट्टै छुट्टै गर्दा हुने हो, त्यो चाहिँ सल्लाह गर्न बाँकी छ। मेरो आफ्नो सोचाइ चाहिँ के हो भने साँच्चै नै प्रज्ञा प्रतिष्ठान राजकीय प्रज्ञा प्रतिष्ठान पनि थियो पञ्चायतकालमा, त्यसलाई नेपाल प्रज्ञा प्रतिष्ठान भनियो। हुँदै हुँदै त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले चाहिँ प्रदेश जस्तो अब चाहिँ जस्तो चाहिँ गाउँपालिका नगरपालिका यिनीहरूलाई पनि अधिकार प्रत्यार्जन गर्दै लिएर आएका छौँ। यसलाई पनि तत्त ठाउँकाले गर्दाखेरि अझ जुरुकै हुने हो कि अथवा एकै ठाउँमा गर्दा हुने हो कि, यसलाई हामीले सल्लाह गरेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ। यसै प्रसङ्गमा अहिले सायद कतिवटा चाहिँ प्रज्ञा प्रतिष्ठान चाहिँ हाम्रो जिल्लामा मैले त्यति धेरै सुनिरहेको छैन। म पहिला त अब चाहिँ काठमाडौँतिर धेरै बसेँ, उतै जागिर खाएँ, उतै पढेँ। अब अहिले मेरो जन्मभूमि नलाङ, यही हाम्रो नगरपालिका यतै आसपास केही गर्नुपर्छ भन्दै आउँदाखेरि अनि यहाँकै बाबु अहिले चाहिँ सचिव जुन बाबु हो, घर उहीँ नलाङै हो, अनि सिद्धलेक प्रज्ञा प्रतिष्ठानलाई पनि चाहिँ यो अगाडि बढाउने कुरामा बाबुकै चाहिँ उहाँकै चाहिँ सचिवज्यूकै चाहिँ एउटा चाहिँ त्यहाँ प्रमुखलाई नगरपालिकाको चाहिँ अब चाहिँ गाउँपालिकाको प्रमुखलाई उहाँले भन्नुभयो, हुँदै जाँदाखेरि बस्नुपर्छ भन्नुभयो। मैले अब अन्यत्र पनि काम गर्नुपर्छ, सबैतिर बसेर पनि पुग्दैन, के गर्छु के गर्छु भन्दा भन्दै पनि साँच्चै नै प्रज्ञा प्रतिष्ठानको काम गर्नु पर्दाखेरि साथीहरू हुनुहुन्छ, समिति हुन्छ, परिषद हुन्छ, यी सबैले काम गर्नुपर्छ भन्ने हिसाब किताबले त्यहाँ एउटा चाहिँ प्रज्ञा प्रतिष्ठान स्थापना भएको छ। त्यस्तै अन्त कतै भएको छ, त्यो मैले चाहिँ अब अध्ययन गर्दै जान्छु, हेर्दै जान्छु। म पनि चाहिँ फेरि कुनै कुरामा अलिकति वृद्ध भएँ होला, सेवानिवृत्त भएँ होला भने यी कुरामा मैले सबै थोक जान्दछु भन्नु मैले हुँदैन, सिक्दै जाने पनि हो, गर्दै जाने पनि हो। र त्यसमा छवटा चाहिँ एउटा चाहिँ ऐनले दिएको चाहिँ शीर्षक छ, त्यसमा काम गर्नुपर्छ भन्ने निर्देश गरेको छ पालिकाले। यहाँ पनि तिनै भित्र छवटामा थपिएर नौवटा भएको तिनवटा बढी होला, तिनै भित्र गएर हामीले काम गर्ने हो। सधैँ त्यहाँ हाजिर हुनुपर्ने पनि होइन, प्राज्ञिक व्यक्तिले अब त्यहाँ चाहिँ गएर हाजिर भइरहनु पर्ने, एउटा चाहिँ कर्मचारीको रूपमा काम गर्ने कुरो पनि होइन। त्यसो भन्दैमा फेरि गर्दै नगर्ने पनि होइन, तर हामीले अनुसन्धानात्मक कामहरू गर्दै जानुपर्छ र भन्दै जाँदा।
भाषा भनियो, संस्कृति भनियो, कला भनियो, यिनै कुराहरू त्यहाँ छन्। अब यो भाषा, संस्कृति र कला भन्ने क्रममा भन्दै जाँदाखेरि त्यसको फेद कहाँ पुग्ने होला? साँच्चै नै संस्कृति भन्ने बित्तिकै हाम्रो समाज विभिन्न जात जातिले चाहिँ बनेको समाज छ, त्यसमा आफ्नो किसिमका संस्कृतिहरू छन्। मूल संस्कृति वैदिक संस्कृति छ। यो कुनै परस्परमा विवाद आउने कुरा, कुनै बाजो हुने कुरा, कुनै झगडा हुने कुरा होइन। कसै कसैले भन्दैछन् साँच्चै नै एउटा हिन्दू धर्म सापेक्ष राष्ट्र हुँदा पनि झगडा भएको थिएन, किन भने होला यो चाहिँ धर्मनिरपेक्ष किन भने होला, प्रश्न त उठ्छ नै। त्यो धर्मनिरपेक्ष शब्दले भनेको चाहिँ धर्म समन्वय भन्न खोजेको रहेछ। मैले पनि त्यही भन्थेँ, किन निरपेक्ष निरपेक्ष शब्दले त के भन्छ भने मान्दै नमान्ने भने जस्तो हुन्छ। के पशुपतिनाथको चाहिँ मन्दिरलाई अहिले भत्काइदिने भने हो र, स्वयम्भूनाथको मन्दिरलाई भत्काइदिने हो र? त्यस्तै चाहिँ यहाँ चाहिँ अब चाहिँ विभिन्न धर्मका चाहिँ मन्दिरहरू छन्, मस्जिदहरू छन् भने होइन। सबैले मान्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा त्यसको अस्तित्व हुनुपर्छ, सरकारले पनि सक्दो त्यसमा सहयोग पनि गर्नुपर्छ, त्यसको समुन्नति हुनुपर्छ भने हो। त्यसै क्रममा मैले भन्छु, अहिले प्रज्ञा प्रतिष्ठानले धार्मिक कुराहरू पनि संस्कृतिलाई अगाडि बढाउनु छ भने धर्मबाट नउठिकन संस्कृति हुँदो रहेछ कि। संस्कृति र धर्म चाहिँ परस्परमा एकदमै चाहिँ तिनीहरूको त नङ र मासुको सम्बन्ध छ। त्यसो भएको हुनाले हाम्रो यो प्रतिष्ठानले अझ धार्मिक कुराहरू अहिले यतिखेर त धार्मिक कुरा भन्ने बित्तिकै होइन होइन धर्म केही पनि होइन, अफिङ हो भनेर कसै कसैले भन्दै जाँदा पनि अन्तिममा त त्यही हो भने आखिर श्री कृष्ण रहेछ एक नभक्ति भयो ज्ञान नभयो विवेक भन्दै लक्ष्मीप्रसाद देवकोटाले त्यही भनेका थिए। अलिकति चाहिँ यो गदापछि चाहिँ नउन्जेलसम्म धर्मशास्त्र केही होइन भन्ने मान्छेलाई लाग्दो हो भन्दै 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 जाँदाखेरि अहिले अन्यथा अर्थ नलागोस्। हाम्रा नेताहरू जानुहुन्छ चाहिँ के अरे चाहिँ मुक्तिनाथतिर जानुहुन्छ, तातोपानीतिर जानुहुन्छ, अनि सिन्दुर घसेर आउनुहुन्छ। सिन्दुर पहिला पनि घर्नुहुन्थ्यो, अहिले त भगवान्को प्रसाद भनेर घर्नुहुन्छ। किन त साँच्ची नै हामी मानव भएर बाँच्दाखेरि मान्नुपर्ने कुराहरू के, मान्न नपर्ने कुराहरू के? गाईको गोत्तो धर्म हो, त्यसले चाहिँ गाईले गर्नुपर्ने काम त्यसले गर्न सक्नुपर्छ, दुध दिन सक्नुपर्छ। यी इत्यादि इत्यादि कुराहरूलाई धेरै व्याख्या गरिरहँदा समय जाला। मैले अन्यथा कुरा अर्को हिसाब किताबले भनेको पनि आएको छैन। र हामीले साँच्चै नै अब अगाडि बढ्नु पर्दाखेरि मैले पालिकामा साथ सपोर्ट लिएर यहाँको चाहिँ एउटा चाहिँ के गर्दै जानुभएको थियो, कसरी गर्दै जानुभएको हो, त्यो नमुनाको रूपमा त्यो पनि हेर्दै गएर के गर्न सक्छु, के गर्न चाहिँ कति गर्न सक्छु। साथीहरू हुनुहुन्छ, म एक्लै छैन, समूह छ। त्यस्तै किसिमको चाहिँ हामीलाई प्रेरणा दिने संस्थाहरू पनि छन्। हामी अगाडि बढ्नुपर्छ। र तल्लो तहमा मैले अघि पनि एक फेर भनिसकेको छु, काम गर्ने यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अहिलेको चाहिँ जनप्रतिनिधिहरू हुन्, मैले तल्लो तहमा सक्रिय भए जस्तो मात्र देखिनँ। हाम्रो चाहिँ यो दुर्भाग्य हो। हामीले चाहिन्छ बौद्धिक व्यवस्था भन्दै आन्दोलन गऱ्यौँ, प्राध्यापकले गऱ्यौँ, शिक्षकले गऱ्यौँ, कसले गऱ्यौँ, गर्दै गर्दै जाँदा त्यसको चाहिँ एउटा चाहिँ के भने सफलता त्यसबाट भने जस्तो अपेक्षा नभएको कुसुमुकिसी हो। यो युवाहरूको साँच्ची नै जेनजी भने कुनै एउटा चाहिँ उमेरको चाहिँ समूह होइन क्या, यो चाहिँ परिवर्तनको समूह हो। यसमा चाहिँ के भने सबै सधैँ सधैँ प्रधानमन्त्री 7चोटि होस्, 5चोटि होस्, 10चोटि होस्, अध्यक्ष पनि त्यस्तै होस् भन्ने चाहिँ सायद यो जेनजी समूहले नमाने होला। हामी बुढा भए पनि साँच्चै नै यो राम्रो हो, के त सधैँ सधैँ उयो भइरहनुपर्छ त नि। एकचोटिबाट दुईचोटि गर्दै थियो त, राम्रो काम गर्दै थियो त, अहिले पनि राम्रो गर्न सक्छ भने दिने कुरा अर्कै हो। र त्यस्तो नभएर यहाँ त्यस्तो चाहिँ एउटा विकृति हुँदै गएको छ। यो पनि सप्रिँदै जाला, हामीले अपेक्षा गरौँ, हामी निराश नहौँ भन्दै फेरि पनि चाहिँ अब यो नीलकण्ठ प्रज्ञा परिषदको चाहिँ चौथो बैठक र दोस्रो अधिवेशन सबको चाहिँ सफलताको कामना गर्दै म यति दुई शब्द राख्नु दिनुभएकोमा फेरि चाहिँ यो कार्यक्रमको आयोजक जुन समिति छ उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।